दर्शकबिन, यति बेला हाम्रो सामु एमाले युवा नेता प्रशान्त थापाजी हुन्छ। देशको समसामयिक विषयमा कुराकानी गर्दैछौँ। प्रधानमन्त्री केपी ओलीलाई बयानको लागि बोलाउने तयारी गरिरहेछ, पक्राउ गर्ने भनिरहेछ। केपी ओलीलाई पक्राउ गर्यो भने के गर्ने तपाईँहरू भोलि सिंहदरबार घेर्न जाने?
सिंहदरबार मात्रै होइन नि, देशमा आक्रान्त हुन्छ। देशमा कुनै तपाईँको चाहिँ चोक खाली रहन्न, तपाईँको चाहिँ नेकपा एमालेका कार्यकर्ताहरू सडकमा उत्रिनेछन्। केपी ओलीलाई
एमाले कानुन नमान्ने हो, विधि नमान्ने हो?
होइन, कानुन मान्दैन कहाँ भनेको छ र? तर यो तपाईँको चाहिँ के अरे अवैधानिक सरकार, तपाईँको चाहिँ प्रमाणित जनताबाट प्रमाणित नभएको सरकारले भनेको कुरा मान्छ। यो सरकारले तपाईँको चाहिँ आयोग तयार गरेर अनि यो गौरीबहादुर कार्कीको तपाईँको चाहिँ आयोगलाई बयान दिन जान्छ, केपी ओलीले जाँदैन।
केपी ओली प्रधानमन्त्री भएको बेला घटना घट्या हो नि त होइन? युवाको ज्यान गयो, गोली हान्ने आदेश कसले दियो भन्ने प्रश्न उठेको छ।
होइन, यो त केपी ओलीले हान्ने आदेशै दिएन नि, सरकारलाई पनि भनक लागेन। यो त रका एजेन्टले हाने नि गोली, यो त रका एजेन्ट स्नाइपर तपाईँको चाहिँ गोलीबाट तपाईँको चाहिँ ताकी ताकी तपाईँको चाहिँ खोपडीमा बन्दुक हाने नि, सरकारले हान्ने आदेश दिन सक्छ?
त्यो समाचार सुनिरहनु भएको छ नि, अब केपी ओलीले रमेश लेखकलाई पक्राउ गर्ने तयारी गरिरहेछ सरकारले।
तागत छैन, छ तागत पक्रेर हेर न। ए गौरीलाल कार्की, तिम्रो यदि तागत छ भने गुन्डुमा तपाईँको चाहिँ के अरे केपी ओलीलाई प्रतिवेदनमा तपाईँको चाहिँ दोषी ठहर गराएर देखाउ त। एउटा बालेनको अर्को तपाईँको चाहिँ छाउरो गएको छ, ओम अर्याल भन्ने तपाईँ चाहिँ अस्ति केपी बालाई तपाईँको चाहिँ गुन्डुमा गएर पक्रिन्छु भनेर तपाईँको चाहिँ भन्दै थियो। तिम्रो यदि तागत छ भने ओम अर्यालको आफ्नो फोर्स लगेर तागत लिएर तपाईँको चाहिँ केपी ओलीलाई पक्रेर देखाउ त गुन्डुबाट।
गृहमन्त्रीले भनिसक्यो, ओमप्रकाश अर्यालले भनिसक्यो, अन्तर्राष्ट्रियकरण गर्छौँ, नेपालको कानुनले नदिए पनि हामी बाहिरबाट घेराबन्दी गर्छौँ भनिसक्यो।
ए बाबा, ओम अर्याल भनेको स्याल हो क्या? स्यालले जतिसुकै भुके पनि तपाईँको चाहिँ सिंह डराउँछ भने, सिंह डराउँछ, डराउँदैन सिंह। तपाईँको चाहिँ के अरे ओम अर्यालले तपाईँको चाहिँ सरकारबाट तपाईँको चाहिँ के अरे बल प्रयोग गरेर केपी ओलीलाई ल्याउँछु भन्ने तागत र त्यो हैसियत नसोचे हुन्छ। त्यो स्याल हो तपाईँको चाहिँ के अरे ओम अर्याल। यो सरकार तपाईँको चाहिँ भएको यो सरकार हो, त्यो स्यालले तपाईँको चाहिँ बाघलाई सिंहलाई गुफाबाट तपाईँको चाहिँ ल्याउँछु र तपाईँको चाहिँ एरेस्ट गर्छु पक्राउ भन्ने परिकल्पना नगरे हुन्छ तपाईँको चाहिँ ओम अर्यालले। र सुशीला कार्कीले तपाईँको चाहिँ केपी शर्मा ओलीलाई तपाईँको चाहिँ ल्याएर बयानमा ल्याउँछु र तपाईँको चाहिँ कटघरामा उभ्याउँछु भन्ने तागत नसोचे हुन्छ। सम्झिने पानी छम्किने हो।
गगन थापाले पनि भनिसक्यो अस्ति एउटा अन्तर्वार्तामा आएर केपी ओली र रमेश लेखकलाई पक्राउ गर्ने तयारी गरिरहेको छ यो सरकारले भनेर।
ए बाबा, गगन थापा भने को हो भने एउटा कङ्ग्रेसको मेम्बर होइन र भने, अनि गगन थापाले तपाईँ चाहिँ पक्रिन्छु भन्दैमा केपी शर्मा ओली पक्रिन्छ र? के अरे तपाईँको चाहिँ ठिक छ, त्यतिखेर तत्कालीन तपाईँको चाहिँ प्रधानमन्त्री को हुनुहुन्थ्यो केपी ओली, अथवा तपाईँको चाहिँ के अरे रमेश लेखक गृहमन्त्री हुनुहुन्थ्यो, तर उहाँहरूले हान्ने तपाईँको चाहिँ आदेशै दिएको छैन, उहाँहरूले तपाईँको चाहिँ हान्ने तागत के अरे तपाईँको चाहिँ यो म्यान्डेटै दिएको छैन। अनि तपाईँको चाहिँ के अरे यो अवैधानिक सरकार, तपाईँको चाहिँ के अरे अवैधानिक सरकार कानुनभन्दा बाहिरको सरकारले तपाईँको चाहिँ एउटा समिति छानबिन समिति बनाएर अनि त्यो समितिबाट तपाईँ चाहिँ केपी शर्मा ओली, रमेश लेखक तपाईँको लगायतका व्यक्तिलाई ल्याएर तपाईँको चाहिँ यो के अरे छानबिन समितिमा बयान दिन जान्छ केपी ओली? जाँदैन।
प्रधानमन्त्री सुशीला कार्कीले भनिसक्नु भएको छ हामी कसैलाई पनि छोड्नेवाला छैनौँ भनिसक्नु भएको छ।
ए बाबा, पहिलो कुरा त सुशीला कार्कीको हातमा हतगडी लाग्छ भने यो त जेन्जीबाट भनेको सरकार हो। तपाईँ हेर्दै जानुहोस्, एक दिन फागुनमा चुनाव भएछ भने पहिलो कुरा त चुनाव हुँदैन। किन हुँदैन भने धारा तपाईँको चाहिँ किन हुँदैन भने यो अवैधानिक सरकार हो। धारा 132 को 2 मा स्पष्ट लेखिएको छ कि यो अवैधानिक सरकार हो। पहिलो कुरा चुनाव हुन्न। किन चुनाव हुन्न भने 1 लाख भन्दा बढी तपाईँको चाहिँ ब्यालेटहरू बाहिर छन्, तपाईँको चाहिँ के अरे 11,000 भन्दा बढी तपाईँको चाहिँ के अरे हतियारहरू बाहिर छन्। ए
चुनाव भयो भने एमालेको सबभन्दा सिट कम आउँछ भनिरहेछन्।
सबैभन्दा बढी तपाईँको चाहिँ सिट आउँछ एमालेको। किन आउँछ सुन्नुहोस्, नेपाली जनताले नेकपा एमालेलाई माया गरेको छ।
केपी ओलीलाई पत्याउँछन्, केपी ओलीको नेतृत्वलाई अझै पनि।
किन नपत्याउनु भने 4-4 5-5 पटक प्रधानमन्त्री भएर पत्याएकै छन्। जनताले तपाईँको चाहिँ देशको ठुलो पार्टी तपाईँको चाहिँ बनाएको छ, पत्याएकै छन्।
केपी ओली प्रधानमन्त्री भएको बेला यत्रो घटना घट्यो हेर्नुहोस् देशमा, सिंहदरबार जल्यो, संसद भवन जल्यो।
यहाँभन्दा अगाडि त दोस्रो ए बाबा ठिक छ, केपी ओलीले हो र भने होइन नि, संसद भवन जलाउनु त तपाईँको चाहिँ बालेनका छाउराले हो नि भने, बालेनहरूले तपाईँको चाहिँ के अरे सिंहदरबार जलायो हो नि, सुशीला कार्कीले जलाएको।
अनि
23 गते सुशीला कार्की बानेश्वरमा यो जेन्जीको नाममा भएको जुन आन्दोलन थियो त्यो आन्दोलनलाई भड्काउँदै थिए कसले? सुशीला कार्कीले।
एमाले नेताले नै प्रश्न गरेका छन्, राम्रो राम्रो कामको जस चाहिँ केपी ओलीले लिने, नराम्रो चाहिँ अरूलाई थप्न मिल्छ भनेर एमाले नेताहरूले प्रश्न गरिरहेछन्।
ए बाबा, नेकपा एमाले तपाईँको चाहिँ केपी शर्मा ओलीका विरोध गर्नेहरू धेरै छन् क्या, त्यस्तालाई पार्टीमा बस्ने अधिकार पनि छैन, आफू केही गर्न सक्दैनन्। केपी ओलीप्रति तपाईँको चाहिँ के अरे कटाक्ष गरेर हुन्छ र भने
धरहरा मैले बनाएको भन्ने केपी ओलीले
हो त, अनेस्टली राइट हो त। तपाईँको चाहिँ केपी शर्मा ओलीले बनाएको धरहरा, रानी पोखरी तपाईँको चाहिँ केपी शर्मा ओलीले बनाएको, सुरुङ मार्ग केपी शर्मा ओलीले बनाएको, हजारौँ कालेपत्र तपाईँ
यति युवाहरूको ज्यान गयो, यसको जिम्मा कसले लिने? केपी ओलीले लिनु पर्दैन भन्ने प्रश्न उठेको छ।
बालेन शाहले लिन्छ। तपाईँको चाहिँ यति युवाहरूको ज्यान गएको छ, बालेन शाहले लिन्छ, काठमाडौँको महानगरपालिकाको मेयरले लिन्छ, सुशीला कार्कीले लिन्छ।
सिङ्गो एमाले बालेनको पछाडि लागेको छ होइन?
होइन, बालेन शाह तपाईँको चाहिँ यो छाउरो को हो र भने एउटा गजेडी होइन र भने यो तुम्बे यसको पछाडि लाग्छ तपाईँको चाहिँ नेकपा एमाले होइन नि। तर कुरा के हो भने यो त डलर खायो, सिआइएका एजेन्टबाट तपाईँको चाहिँ पैसा ल्यायो, तपाईँको आन्दोलन गर्यो। एमाले मात्रै होइन, देशले बुझिसकेका छन् नि भने।
यदि बालेन शाहको आन्दोलन गरिसकेपछि बालेन शाहको माग थिएन र प्रधानमन्त्री बन्नुहोस् भन्ने कुन दुलोमा लुक्यो? तपाईँको चाहिँ जनताहरूलाई तपाईँको चाहिँ मारे, विद्यार्थीहरूलाई मारे। त्यसकारण तपाईँको चाहिँ यसको दोषी भनेको सुशीला कार्कीले लिन्छ, यसको दोषी तपाईँको चाहिँ बालेन शाहले लिन्छ।
अहिले आएर कङ्ग्रेस र एमाले भेटवार्ता देखिरहेको छौँ हामी, शेरबहादुर देउवा र केपी ओली बीच भेटवार्ता भइरहेछ, संसद पुनर्स्थापना गर्ने भनेर सर्वोच्चमा रिट परेको छ। फेरि केपी ओली प्रधानमन्त्री बन्ने सपना देखाएछन् हो?
एकदम एकदम तपाईँको चाहिँ, किनभने यो अवैधानिक सरकार हो। नेकपा एमाले रिट दायर गरिसकेका छ तपाईँको चाहिँ के अरे सर्वोच्चमा संसद पुनर्स्थापना हुनको लागि, र कङ्ग्रेसले पनि साथ दिन्छ होला। केही मान्छेहरूले तपाईँ चाहिँ हो कङ्ग्रेसको मिटिङबाट तपाईँको चाहिँ के अरे संसद पुनर्स्थापनामा जाँदैनौँ, हामी निर्वाचनमा जान्छौँ भनिरहेका छन् कङ्ग्रेसले। अब भेटवार्ताको
गगन थापाले भनेका छन्, हामी यो संसद पुनर्स्थापना लाग्दैनौँ, चुनावमा जान्छौँ भनिरहेका छन्।
ठिक छ, ए बाबा एमाले कहाँ डराएको छ र भने यो गगन थापाले तपाईँको चाहिँ चुनावमा जान्छ भन्दैमा केपी ओली तपाईँको चाहिँ चुनाव जाँदैन नि त, अनि जान्छ नि त। सरकारले तपाईँको चाहिँ पहिलो कुरा मैले अघि तपाईँलाई भने 5000 कैदीहरू बाहिर छन्, फिर्ता गर न सरकार। तपाईँको चाहिँ के अरे 1 लाखभन्दा बढी ब्यालेट बाहिर छन्, 5000 भन्दा 7000 तपाईँको चाहिँ के अरे यो हतियारहरू बाहिर छन्, फिर्ता गर न पहिला सरकार चुनाव गर्नलाई त।
अबको प्रधानमन्त्री भनेको शेरबहादुर देउवा भन्दैछन्।
ठिक छ, संसद यदि पुनर्स्थापना हुन्छ, संसद यदि पुनर्स्थापना हुन्छ भने कङ्ग्रेस त ठुलो दलको हिसाबले तपाईँको चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री हुन सक्नुहुन्छ होला नि
एमाले मान्न तयार छ शेरबहादुर देउवालाई प्रधानमन्त्री।
एकदम तपाईँको चाहिँ, किनभने उहाँ जनताबाट इलेक्टेड भएको हो नि तपाईँको चाहिँ शेरबहादुर देउवा भने। टपक्क टिपेर तपाईँको चाहिँ के अरे मासु किन्न गए कि तपाईँको चाहिँ के अरे यो सुशीला कार्की जस्तै बनाइदिएको प्रधानमन्त्री हो र शेरबहादुर देउवा पनि।
जेनजी विद्रोहबाट बनेको हो नि त अहिलेको सरकार, होइन र?
ए बाबा जेन्जीको त विद्रोह होइन नि भने, जेन्जीको विद्रोह हो र यो त सिआइएका एजेन्टले बनाएको तपाईँको चाहिँ विद्रोह हो नि, यो त रका एजेन्टले होइन।
यत्रो युवाहरूले ज्यान गुमाए,
त्यो मर्नु अलग कुरा हो तपाईँको चाहिँ। ए बाबा तपाईँले भन्नुभयो ठिक छ, तपाईँको चाहिँ हरवार्ती विद्यार्थीहरू ल्याएर तपाईँको चाहिँ सडकमा आन्दोलन गरिदिने, हरवार्ती तपाईँको चाहिँ आन्दोलनकारीहरू ल्याएर सिंहदरबार धस्काइदिने, अनि तपाईँको चाहिँ आगो लगाइदिने, अनि सरकारले तपाईँको चाहिँ आफ्नो सम्पत्तिमाथि बचाउ गर्दैन त, रोक्छ नि त।
भ्रष्टाचार बढ्यो भन्ने युवा सडकमा आएको नि त होइन?
ए बाबा ठिक छ, भ्रष्टाचार गरे तपाईँको चाहिँ के अरे सिंहदरबार जलाउनै पर्छ त। अनि भ्रष्टाचार गर्यो भन्दैमा नीतिगत छैन, अख्तियार दुरुपयोगको अनुसन्धान छ होला, कानुनी कटघरा छ होला, तपाईँको चाहिँ अन्य तपाईँको चाहिँ टेबलमा गएर बहस गरिन्छ होला, ज्ञापन पत्र बुझाइन्छ।
सबै पार्टीका मान्छे मात्र भर्ती हुन्छन् रे क्या त्यता,
ए बाबा क्यापेबल मान्छे हुन्छन्, पार्टीका मान्छे होइन नि, क्यापेबल। किनभने विशुद्ध अख्तियार अनुसन्धान दुरुपयोग आयोग भनेको कुनै पार्टीसँग तपाईँको चाहिँ रहन्न, एउटा सरकारले जुनसुकै।
एमालेको मान्छे छन् भन्ने हल्ला आइरहेछ।
ए बाबा होला नि त, तपाईँको चाहिँ देशै एमालेको छ त, अनि अख्तियारको के कुरा गर्नुहुन्छ? देशैभरि ढुङ्गो मुढु तपाईँको चाहिँ एमालेको छ, देशैभरि तपाईँको चाहिँ एमाले छ, रुख मुढु तपाईँको चाहिँ सारा तपाईँको चाहिँ जता हेऱ्यो जुन चोकमा आएर एमाले छ, जता गयो केपी ओली छ तपाईँको चाहिँ सारा देशभरि केपी ओली छ तपाईँको चाहिँ देशभरि तपाईँको चाहिँ एमालेमय छ त, अनि किन नहुनु नि?
केपी ओलीलाई यसपालि अध्यक्षबाट हटाउने भन्ने योजना बुनिरहेछन् ईश्वर पोखरेल।
तागत छ, तागत छ। ईश्वर पोखरेलले नसोचे हुन्छ। दशौं महाधिवेशनमा भीम रावलले 150 मत लिएर तपाईँको चाहिँ भागे, एउटा तपाईँको जागरण अभियान भन्ने खोले। अहिले तपाईँको चाहिँ के अरे यहाँ ईश्वर पोखरेल भन्दा तेस्रो स्थानमा बस भन्दा केपी ओलीले मानेन भीम रावलले। तपाईँको चाहिँ के अरे 11 के अरे दशौं महाधिवेशनमा हारेर तपाईँ प्रचण्डभन्दा तल छैटौँ स्थानमा टाउको घुसार्न पुगेको भीम रावल। त्यही दुर्गति हुन्छ कसको? ईश्वर पोखरेलको।
ईश्वर पोखरेललाई त विद्या भण्डारीको साथ छ भन्ने कुरो आइरहेछ।
ए बाबा यो सदस्यतै नभएको मान्छे विद्याको कुरा के गर्नुहुन्छ भने तपाईँ विद्या म बरु नेता हो तर विद्या भण्डारी कार्यकर्ता हो। कसरी कार्यकर्ता हो भन्नुहोस्? म नेकपा एमालेको सदस्यता सङ्गठित सदस्य भएको म मेम्बर हो, विद्या भण्डारीको सङ्गठित सदस्यतै छैन।
पूर्व राष्ट्रपति भइसकेका मान्छे दुई दुई पटक
ठिक छ, कसले बनायो? विद्या भण्डारी आफै बनायो हो र भने? घरमा तपाईँ विद्या भण्डारी तपाईँको चाहिँ आफै राष्ट्रपति भया हो र? होइन नि। घरमा तपाईँको चाहिँ के अरे गोरुको मल छोएर थियो कसले? विद्या भण्डारीले। केपी ओलीले बनाइदिया होइन, नेकपा एमाले बनाइदिया होइन विद्या भण्डारीलाई राष्ट्रपति।
विद्या भण्डारीलाई केपी ओलीले सदस्यता दिएको होइन, मदन भण्डारीले दिएको भनेर भनिरहनु भएको छ।
ठिक छ, मदन भण्डारीले दिनुभयो होला, पार्टीको महासचिव हुनुहुन्थ्यो मदन भण्डारीले तपाईँको चाहिँ दिनुभयो होला सदस्य। हामीले त कसरी चिन्छौँ भने मदन भण्डारीको विद्या हो, विद्या भण्डारी त्यति बेला श्रीमती मात्रै थिइन् क्या, तर नेकपा एमालेमा आइसक्यो, नेकपा एमालेको तपाईँको लिडिङ भए केपी ओलीले तपाईँको चाहिँ के अरे राष्ट्रपति बनाइदिए दुई दुई पटक, के अरे नेकपा एमाले राष्ट्रपति बनाइदिए विद्या भण्डारी। अहिले विद्या भण्डारी नै गएर तपाईँको चाहिँ ईश्वर पोखरेललाई उचालेर तपाईँको चाहिँ के अरे केपी शर्मा ओलीका तपाईँको विरुद्धमा काउन्टर गर्दैछन्। नसोचे हुन्छ तपाईँको चाहिँ 150 मत आउँछ।
के भइरहेछ एमालेमा भन्नुहोस्, कहीँ कतै यो कुटाकुट भएको पनि सुन्यो, मङ्गल थापाले त दुई झापड भेट्यो भन्ने पनि कुरो आइरहेछ।
हो, तपाईँ कुरा के हो भने सुन्नुहोस्, पात्रको कुरा त्यो अलग कुरा हो, तर कुरा के हो भन्नुहुन्छ भने नेकपा एमाले सैद्धान्तिक दृष्टिकोणबाट च्यान अफ कमान्डमा चलेको एउटा सङ्गठन हो। अनि पार्टी कार्यालयभित्र आएर तपाईँको चाहिँ धाँधली गर्ने, अनि तपाईँ नेताहरूमाथि आक्रमण गर्ने, जथाभावी बोल्ने, नेतृत्वका विरुद्धमा गएपछि अनि ठोक्दैन, ठोक्छ नि त तपाईँको चाहिँ नेकपा एमाले कार्यकर्ताले।
केपी ओलीको विरोध गर्न नपाउने हो एमाले भित्र?
किन गर्ने? नेकपा एमाले भित्र तपाईँको चाहिँ केपी ओलीको विरोध किन गर्ने? किनभने गलत गर्नु पऱ्यो नि केपी ओलीले। गलत नगरिकन तपाईँको चाहिँ के अरे विरोध गरेर, गलत गरेर तपाईँको चाहिँ औँला उठाएर हुन्छ रिसले, के अरे थाक्नको तपाईँको चाहिँ रिसले जुङ्रा पोलेर हुन्छ तपाईँको चाहिँ। अनि केपी ओलीले पहिलो कुरा त गलत गर्नु पऱ्यो नि भन्ने प्रश्न। पहिलो कुरा केपी ओलीले गलत गर्दै गर्दैन, गलत
देशै खरानी बनाए केपी ओलीले भन्छन्।
केपी ओलीले खरानी बनाएनन्।
म त अझ तपाईँहरू भन्छु, प्रचण्ड लगायतका व्यक्तिहरूले खरानी बनाए। म त तपाईँहरूलाई अर्को कुरा भन्छु, तपाईँको चाहिँ भारतका तपाईँको चाहिँ डलर खाए कसले, तपाईँको चाहिँ के अरे भारतबाट हतियार प्रयोग गरे प्रचण्डले, भारतबाट डलर खाए तपाईँको चाहिँ प्रचण्डले, सिआइएका एजेन्ट बालेन शाहहरू त्यसैमा मिले तपाईँको चाहिँ रासोपा सहितका।
अझै पनि तपाईँहरू केपी ओलीलाई अध्यक्ष बनाउने हो?
अझै 10 वर्ष, अब मात्रै होइन, अझै 10 वर्ष केपी ओलीले मलाई थकाइ लाग्यो, म बस्छु, म विश्राम गर्छु, अब तपाईँको चाहिँ म बस्छु नभनेसम्म आँखा चिमिक्क गर्ने सुत्ने। अझै 10 वर्ष केपी ओली is केपी ओली, केपीको विकल्प पार्टीमा नसोची हुन्छ। र 11 महाधिवेशनको कुरा, 11 महाधिवेशनमा पहिलो कुरा निर्वाचन हुन्न। किन हुन्न सुन्नुहोस्, केपी ओली भनेको पहाड हो, पर्वत हो, त्यसकारण त्यो पर्वतमा त्यो पहाडमा टाउको ठोक्न कोही पनि जाँदैन आफ्नो टाउको फुटाउन।
योगेश भट्टराईले चुनौती दिइरहेछन्,
ए बाबा, योगेश भट्टराई भने को हो र भने तपाईँको चाहिँ केपी ओली त तपाईँको चाहिँ के अरे समुद्र हो क्या भने, के अरे योगेश भट्टराई हिजो अस्ति तपाईँको चाहिँ आएर केपी ओलीले सचिवालयमा लगिदिएर तपाईँको चाहिँ सचिव बनाइदिए। अहिले तपाईँको चाहिँ के अरे तै के अरे बिरालो खाउँ बिल्ली भने जस्तो तपाईँको चाहिँ गरेर हुन्छ?
एमाले बनाउने योगदान मेरो पनि छ भनिरहेछन् योगेश भट्टराई।
कसको छैन भने सबको छ, सबैले तपाईँको चाहिँ एमाले बनाइरहेछन्, न्यायप्रेमी जनसमुदायले एमाले बनाऊ भनिरहेछन्। अनि तपाईँको चाहिँ त्यसो भए केपी ओलीको तपाईँको चाहिँ then होइन त?
केपी ओली त रेस्ट गर्ने बेला भयो भनिरहेछन्।
किन गर्ने रेस्ट? राष्ट्रको अभिभावक हो, देशको अभिभावक हो, पार्टीको अभिभावक हो र फर्स्ट क्लास पाइलट हो। सुन्नुहोस्,
केपी ओली अब बुढो पनि भइसक्यो, धेरै पटक प्रधानमन्त्री भइसक्यो भन्छन्।
ए बाबा, बुढो केलाई भन्ने भन्ने हो के सर? बुढो केलाई भन्ने? उमेरलाई मात्रै तपाईँ बुढो भनेर हुन्छ र भने? विचारलाई बुढो भनिन्छ होला नि। 18-18 घन्टा तपाईँ चाहिँ केपी शर्मा ओली देश र पार्टीको लागि खट्नुहुन्छ। तपाईँहरू गुन्डुमा गएर हेर्नुहोस् एकपटक, पत्रकार मित्रहरू गुन्डुमा गएर एकपटक हेर्नुहोस्, केपी ओली बिहान तपाईँको चाहिँ के अरे 4 बजे 5 बजे उठेर रातको तपाईँको चाहिँ 3-4 बजे, अरूको बिहानी सुरु तपाईँको चाहिँ बेलुकीबाट तपाईँको चाहिँ राति हुन्छ भने उहाँको बिहानीबाट तपाईँको चाहिँ राति हुन्छ।
केपी ओलीको कार्यकर्ता छैनन्, दास छन् भन्नेहरू पनि छन्।
पुरै कार्यकर्ता दास त तपाईँको चाहिँ त्यो भन्नेहरूले, आरोप लगाउनेहरूले भन्ने भने म कसरी गर्व गर्छु? ठिक छ, यदि तिमीहरूले दास गर्यौ भने, तिमीहरूले दास भनेको छौ भने म केपी ओलीको दास हुन तयार छु। किन तयार छु भने केपी ओली तपाईँको चाहिँ देश र समृद्धिको लागि र पार्टीको लागि तपाईँको रात दिन खट्ने एउटा तपाईँको चाहिँ योद्धा हो केपी ओली, जिउँदो सपुत हो केपी ओली। तपाईँको चाहिँ त्यो सपुतको म दास हुन मलाई चाहिँ गर्व छ क्या।
70 वर्षको तपाईँले हदम्याद लाउनु भएको थियो होइन, दुई पटकभन्दा धेरै अध्यक्ष बन्न नपाउने भन्नुभएको थियो।
आवश्यकताले
केपी ओलीको लागि तपाईँले चेन्ज गरिदिनु भयो।
ए बाबा सुन्नुहोस्, राजनीतिमा के अरे बाघ बुढो र स्याल तन्नेरी कहिल्यै पनि हुन्न। राजनीति हो, आवश्यकताले तपाईँको चाहिँ के अरे केपी ओली 90 वर्षसम्म पनि तपाईँ पार्टी अध्यक्ष बन्न सक्नुहुन्छ। त्यो पाको दिमाग, त्यो तपाईँको चाहिँ जेनेरेसनको दिमाग, उहाँको दिमागमा 18 वर्षको तपाईँको चाहिँ युवाहरूको तपाईँको चाहिँ के अरे भिजन पनि छ, तपाईँको चाहिँ 12-15 वर्षको तपाईँको चाहिँ के अरे किशोर अवस्थाको पनि तपाईँको भिजन छ, पाको उमेरको पनि भिजन छ। तपाईँको चाहिँ जेल नेल तपाईँको चाहिँ यो देशलाई समृद्धिसम्म पुर्याउनको लागि यो ठाउँमा पुग्न केपी ओलीसँग तपाईँको चाहिँ विचार छ, नीति छ, सिद्धान्तता छ, तपाईँको चाहिँ पार्टीभित्र एक खालको भिजन छ देशलाई तपाईँको चाहिँ
गाईको यस्तो पनि सुनिन्छ कि अब केपी ओलीले यसपालि अध्यक्ष छोड्दैछन्, अरू कसैलाई सुम्पिँदैछन् भन्ने हल्ला पनि आइरहेछ।
त्यो बिल्कुल त्यो त अब भए हो नि भने केपी ओलीले तपाईँको चाहिँ छोड्दैछन् भनेपछि अर्को मान्छेलाई देलान् भनेर तपाईँको चाहिँ त्यो हौसला प्रदान गरेको हो क्या।
केपी ओलीले सत्ताको लागि जे पनि गर्छन्, अरूलाई दिन तयार छैनन्।
जे पनि केही गर्दैनन्, राम्रो मात्रै गर्छन्। जे भने के केही पनि गर्दैनन्, जे भनेर हुन्छ तपाईँ चाहिँ केपी ओलीले राम्रो भए केही पनि गर्दैनन्। देश र समृद्धिको लागि जे पनि हो। यदि त यिनीहरूको हातमा पार्टी गयो भने कहाँ पुर्याउँछन्? यो अवस्थामा पुग्दैन। अहिले देख्नु भएको छ तपाईँको चाहिँ कति अनुशासन छ नेकपा एमालेमा, अहिले देख्नु भएको छ शक्तिशाली पार्टी भएको छ देशको। अहिले सारा तपाईँको विदेशी राष्ट्रिय शक्ति, अन्तर्राष्ट्रिय शक्तिहरू तपाईँको चाहिँ केपी ओली र एमालेप्रति तपाईँको चाहिँ आँखा गाडेर बसेका छन्। त्यसको then भनेको ओली हो नि।
गुन्डुबाट बाहिर निस्किन सकेका छैनन् केपी ओली भन्ने आएको छ। गुन्डुबाट बाहिर निस्किन सकेका छैनन् केपी ओली।
ए बाबा, किन निस्किने गुन्डुबाट बाहिर? किन निस्किने केपी ओली? ठिक छ, निस्किन तयार। केपी ओली कुन चोकमा आउनुपर्छ तयार छन् भने केपी ओली अरू पार्टीको जस्तो तपाईँको चाहिँ भित्र लुक्ने विदेश भाग्ने होइन क्या केपी ओली, भाग्दैन केपी ओली। देख्नु भएको छ अहङ्कार, के अरे अहङ्कार देख्नु भएको छ तपाईँको चाहिँ केपी ओलीको देख्नु भएको छ। डर भन्ने चिज तपाईँ आँखामा हेरेर हेर्नुहोस्, केपी ओलीको एकपल्ट आँखामा हेर्नुहोस्, कहीँ डर देख्नु भएको छ केपी ओलीको?
केपी ओलीमा घमण्ड घमण्ड भरिया छ केपी ओलीमा भन्छन्।
छैन। घमण्ड होइन, निडर व्यक्ति हो केपी ओली, निडर व्यक्ति हो, डाइनामिक लिडर हो केपी ओली। त्यसमा तपाईँ निडर व्यक्ति हो, गलत गरेका छैनन्, गलत नगरे चाहिँ उहाँको आँखामा सबैको स्वाला निस्किएको छ, तपाईँको चाहिँ आगोको स्वाला छ। किनभने तपाईँ देशलाई अझ बनाउन उहाँमा तपाईँको चाहिँ त्यो सपना छ केपी ओलीको आँखामा, भागेका छैनन् केपी ओली।
सामाजिक सञ्जाल बन्द गर्न हुँदैन भने यत्रो आन्दोलन भयो, फेरि बन्द गर्ने भन्दैछ एमाले।
ए बाबा, यस्तो हो नि भने तपाईँ तरकारी तपाईँको चाहिँ के अरे एउटा तरकारी पसलवालाले तपाईँको चाहिँ राज्यलाई कर तिर्छ होइन, तपाईँको चाहिँ एउटा फार्मर किसानले तपाईँको चाहिँ एउटा फर्म दर्ता गरे के अरे पैसा तिर्छ भने अनि सामाजिक सञ्जाल तपाईँको यत्रो विदेशीहरूले तपाईँको चाहिँ चलाइराखेका छन्, ह्याकरहरूले चलाइराखेका छन्, युजरहरूले चलाइराखेका छन्, अनि यिनीहरूले राज्यलाई ट्याक्स तिर्नु पर्दैन? पर्छ नि त। अनि तपाईँ चाहिँ हामीले एउटा तपाईँ चाहिँ किराना पसल हाल्दाखेरि राज्यलाई ट्याक्स तिर्नुपर्ने, अनि तपाईँको चाहिँ यत्रा देशमा तपाईँको चाहिँ बिजनेस गरिराखेका छन्, अनलाइन सिस्टमबाट तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ माध्यमबाट गरिराखेका छन् भने उनीहरूले ट्याक्स तिर्नु पर्दैन? तिर्नु पर्यो नि।
ठिक छ, मैले तपाईँलाई अन्यत्र विषयमा लिएँ। हिजो मात्रै राजावादीले आन्दोलन गरेको थियो राप्रपाले रत्न पार्कमा, होइन? मानिसहरूको सङ्ख्या देख्नु पनि सडकमा राजा चाहियो भनेर आइरहेछन्।
यस्तो हो क्या हेर्नुहोस्, अब त्यो चिहानमा पुगेको मसानघाटमा पुगेको लासलाई फेरि फर्काएर तपाईँको चाहिँ के अरे राजा बनाउँछु भन्ने अलिकति लाज मान्दैन भने। ए राजेन्द्र,
राजा, राजनीतिक दल र जेनजीबी त्रिपक्षीय सम्झौता गरौँ भनिरहेछन्।
ए बाबा 3 होइन 6 पक्षी तपाईँको चाहिँ वार्ता गरे पनि केही पनि हुन्न के भने। यो राजेन्द्र लिङ्गदेन, ए राजेन्द्र लिङ्गदेन दाए तिमी अलिकति सोच न भने, ज्ञानेन्द्र शाही तिमी अलिकति सोच न भने, ए बाबा ज्ञानेन्द्र शाही त तपाईँको चाहिँ अलिक पढे लेखा युवा हामी मान्थ्यौँ भने, मान्थ्यौँ थिएनौँ, अनि ज्ञानेन्द्र शाहीले अब राजा फर्काउँछु भने यत्रो तपाईँको चाहिँ के देशमा लोकतन्त्र गणतन्त्र स्थापना हुन्जेलसम्म तपाईँको चाहिँ के अरे भएको यो आन्दोलनमा तपाईँको चाहिँ राजा फालिसके, अनि फालेको तपाईँको त्यो कात्रोलाई उठाएर फेरि कपडा बनाएर सिलाउँछ यो देशले।
ज्ञानेन्द्र शाही चुनावमा जाँदैन, हामी आन्दोलन गर्छौँ भनिरहेछ राप्रपाले।
रापरमा होइन राजा आउनु पर्यो, तागत छ भने राजा आउनु पर्यो नि भने किन बस्या सिंहासनमा त खोज्ने हो भने आउन। यदि तिमी जनताको छोरो हो भने ज्ञानेन्द्र शाही, राजा ज्ञानेन्द्र शाही, तिमी जनताको छोरो हो भने आउन, जनतासँग चुनाव लड न एकपल्ट।
राजा भन्ने कुरा पनि सडकमा आउने हो र राजाले पनि चुनाव लड्ने हो र भन्छन् क्या राजावादीहरू।
ए बाबा राजा भने को भने? राजा भन्ने तपाईँको चाहिँ एउटा अमूर्त शक्ति हो र भने राजा भने जनताको छोरा होइन र भने।
राजा भनेको सबको साझा हुन्छ भन्छन्।
यदि सत्य देशमा लोकतन्त्र छ त भने, देशमा गणतन्त्र छैन, देशमा एउटा संवैधानिक व्यवस्था छ नि, यो संवैधानिक व्यवस्थामा राजाले चुनाव लड्न आउनु पर्दैन? आउनु पर्यो नि। ज्ञानी शाहीले तपाईँको चाहिँ चुनाव लड्न आउनु पर्यो नि, जनतासँग आउनु पर्यो नि, चुनाव जित्नु पर्यो, जानु पर्यो सत्तामा।
सडकबाट फालेको राजा अब सडकबाटै राजा ल्याउँछु भन्ने।
ए बाबा त्यो त सडकबाट राजा ल्याउँछु भनेर त्यस्ता त कतिपय तिनकुने घटना कति गए देख्नु भएन, जिउँदै पोल दिए, पत्रकार साथीलाई जिउँदै पोल दिए तपाईँको चाहिँ हे राजा ल्याउँछु भनेर, हे दुर्गा प्रसाईले तपाईँको राजा भनेर प्रयोग गरे होइन त्यति बेला दुर्गा प्रसाईलाई।
यति बेला दुर्गा प्रसाईले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटिरहेछन्, दुर्गाको मूर्ति उपहार दिइसके।
अब त्यो त यस्तो तिनको त तपाईँको चाहिँ कस्तो छन् भने अब तिनको त के ताल भन्ने भने त्यो त हल्लो हुने, जता पनि ठिक्क हुन्छन्। अब कहिले के बोल्छन् कहिले के, दुर्गा प्रसाईको त के तुकै हुन्न क्या, के भन्ने दुर्गा प्रसाईले।
दुर्गा प्रसाईले त भनिरहेछन् प्रधानमन्त्री भएको दिन ऋण मिना गरिदिन्छु भन्छन् दुर्गा प्रसाईले।
अब तपाईँको चाहिँ नक्कली, ए बाबा कहाँबाट ल्याउने पैसा, कहाँबाट ल्याउने? दुर्गा प्रसाई आफै बिचरा तपाईँको बैंकका पैसा ऋण लिएर लुटेर तपाईँको पैसा खाएर तिरिरहेको छैन, भागिरहेछ, कहिले आसाम भागिरहेछ, कहिले दिल्ली भागिरहेछ दुर्गा प्रसाई। अनि दुर्गा प्रसाईले कहाँबाट ल्याउने पैसा त चाहिन्छ होला नि त तपाईँको चाहिँ के अरे राज्यलाई अर्थतन्त्रलाई उकालो गर्नको लागि। के तपाईँको चाहिँ के अरे अदृश्य शक्ति हो र तपाईँको चाहिँ के अरे असिना परे जस्तै पैसा आउँछ र दुर्गा प्रसाईले?
दुर्गा प्रसाईको कनेक्सन त इन्डियासँग पनि छ भन्ने कुरो आज केही दिन अघि इन्डियाबाट फर्क्यो दुर्गा प्रसाई।
अब त्यो त यस्तो हो कि दुर्गा प्रसाई दिल्ली गएको हो, किन गयो भन्नुहुन्छ भने 2-4 दिन तपाईँको चाहिँ त्यहाँ के अरे त्यो रेस्ट गर्न गयो। म गएर तपाईँ चाहिँ पुटिनलाई भेटेँ भन्दै थियो, मोदीलाई भेटेँ भन्दै थियो, त्यो औकात हुनु पऱ्यो नि भने पुटिन र उसलाई के अरे त्यो मोदीलाई भेट्न। त्यस्ता तपाईँ चाहिँ अफवाह फैलाएर हुन्छ। उसले दुर्गा प्रसाईले अर्को के भन्थ्यो, मलाई सुनको लौरो दियो भन्थ्यो तपाईँको चाहिँ के अरे त्यो राजकुमारले होइन, सुनको लौरो दियो भन्दै थियो। त्यस्ता झुटा कुरा गरेर हुन्छ, जनता नबुझ्ने हुन् र? बुझ्छ नि जनताले, नेपाली जनता सचेत नागरिकले बुझ्छ नि झुटा कुरा।
यति बेला अब नेपालको राजनीतिको इपिसेन्टर नखु कारागार भइरहेछ भन्ने समाचार आएर छ। रवि लामिछानेलाई भेट्नेको लर्को हेर्नुहोस् त, प्रचण्डदेखि लिएर कोही बाँकी छैन भेट्न।
अरे यही त समस्या छ भने, यही त समस्या छ सर। यही समस्या के छ भन्नुहुन्छ भने नखु कारागारमा को छ? रवि लामिछाने। रवि लामिछाने सहकारी ठग्दै ठग्दै भाग्दै भाग्दै तपाईँको नखु कारागार पुगेको छ रवि लामिछाने।
प्रमाण के छ भन्नुहोस् त, रवि लामिछानेले सहकारी ठगेको
अनि के तपाईँको चाहिँ के अरे ससुराली बसिया हो त रवि लामिछाने?
विचाराधीन मुद्दा हो त्यो।
कसरी हुन्छ विचाराधीन मुद्दा? दोषी ठहर भएको छ नि, प्रमाणित तपाईँको चाहिँ आएर विचारमा तपाईँको चाहिँ गएको छ, अनि तपाईँको चाहिँ के अरे ससुरालीमा भात खान बसिया हो के अरे रवि लामिछाने? दोषी ठहर भएर तपाईँको चाहिँ नखु कारागारमा जेल काट्दैछ नि।
त सबै भेट्न गए, प्रचण्ड भेट्न गए, खगेन्द्र सुनार गइरहेछन्,
सडिन्छ सडिन्छ। ए बाबा भेट्न जाने कुरा गए होलान्, भेट्न गए होलान्। राष्ट्रसभाका 20-22वटा तपाईँ चाहिँ सांसदहरू छन्, हामी पार्टी तपाईँको चाहिँ ठुलो बनाएको छ भनिराखेका छन्, प्रचण्ड गयो होला, अर्को चण्ड गयो होला।
कङ्ग्रेस नेता डाक्टर सुनिल शर्मा पनि गएको देख्यौँ।
अब ठिक छ, सुनिल शर्मा तपाईँको चाहिँ कहिले के भन्छ, कहिले शेखर कोइरालाको पछि लागेको हुन्छ, कहिले शेरबहादुरको आफ्नो घरको दुनु सम्हाल न भने अर्का तपाईँ चाहिँ के विरोध गरेर बस्या सुनिल शर्माले? तिम्रो कुरा थाहा छैन, तिमी माफिया होइन, माफिया होइन तपाईँको चाहिँ के अरे तिम्रा कुरा तपाईँ उदङ्गै गर्नै जाने हो भने सुनिल शर्मा तिम्रा एक एक हिसाब किताब त पाइ पाइ गरेर राखेको छ नेकपा एमाले।
किन होला भन्नुहोस्, यति बेला रवि लामिछानेलाई भेट्नेको लर्को छ
अब यस्तो हो हेर्नुहोस्, जिउँदो छ कि मर्या छ भनेर
कि चुनाव आउन थाल्यो, अब रवि लामिछाने भोट छ रवि लामिछानेसँग भनेर गएको हो कि?
के छ र रवि लामिछानेसँग के छ र भोट? एउटा सहकारी ठगसँग कति भोट हुन्छ र? एउटा तपाईँको चितवनबाट तपाईँको चाहिँ केही मतहरू ल्यायो हो, रवि लामिछाने अहिले जेलमा छ, तपाईँको चाहिँ के अरे अब के अरे सहकारीका पैसा ठगेर तपाईँको चाहिँ के अरे नखु कारागारमा बसिया छ। अनि उसका यो त तपाईँको चाहिँ ऊ त पागल थियो, त्यो नि भेट्न जाने झन् महापागल हुन् रवि लामिछानेलाई।
सुदन गुरुङ पनि भेट्न गए जेनजी।
अब यो तुम्बेको के कुरा गर्नुहुन्छ, यो तुम्बेको अर्को कुरा तपाईँहरूलाई थाहा छ हो? यस्तै तपाईँले एक कुरा के भन्नु, यस्तै अराजक तत्त्वहरूले देश बिगाडे, यस्तै अराजक तत्त्वले। यो त के अरे सुदन गुरुङ भनेको त तुम्बे हो। तुम्बे कसरी हो सुन्नुहोस्, जुन दिन 23 गते र 24 गते घटना भयो जेन्जीको, त्यो दिन नशालु पदार्थ पानीको बोतलमा हालेर तपाईँको चाहिँ के अरे सुदन गुरुङ लगायतकाले बाँड्दै थिए र नसा लाग्यो आयो हावा तपाईँ सिंहदरबार जलाइदिए। अब रह्यो कहाँ नखु कारागार भेट्न जान लाग्यो को सुदन गुरुङ। अब त्यो सुदन गुरुङले अब त्यो
सुदन गुरुङले भनेर वैकल्पिक शक्तिले एक बनाउँछु, बालेन, रवि लामिछाने, हर्क साम्पाङ, कुलमान घिसिङ एक बनाउँछु भनिरहेछन्।
ए सर अच्छे अच्छे का त कच्छे छुटी गया। अब यो सुदन गुरुङले वैकल्पिक शक्तिहरू एक बनाएर एक हुन्छ। तपाईँको चाहिँ के अरे वर्षौँदेखि तपाईँको चाहिँ के अरे कयौँ कोट फाटिहाले तपाईँको चाहिँ केपी ओलीहरू, तपाईँको शेरबहादुर देउवाहरू अरूका तपाईँको चाहिँ वर्षौँदेखिका कोट फाटिहाले, यही राजनीति गर्दा गर्दै कयौँ वर्ष जेल परिहाले तपाईँको चाहिँ के अरे होइन सङ्घर्ष गरिहाले तपाईँको चाहिँ उनीहरूले नबुझ्ने।
कुटाइ पनि खाए शेरबहादुर देउवाले त।
अब तपाईँको चाहिँ के अरे यो सुदन गुरुङ जस्ताले तपाईँको चाहिँ तुम्बेहरूले अनि वैकल्पिक शक्तिहरू एक बनाउने
अनि एमाले विशेष गरी केपी ओली र महेश बस्नेतले नागरिकतामाथि प्रश्न उठाउनु भएको थियो सुदन गुरुङको। सुदन गुरुङले गोर्खाबाट मेरो नागरिकता हेर्नुहोस् केपी ओलीज्यू, महेश बस्नेतज्यू भनेर नागरिकता देखाए होइन।
नै ठिक छ। अब तपाईँको चाहिँ के अरे उहाँले देखाउनु भयो, अब उहाँले पनि त आरोप लगाए नि भने सुदन गुरुङले आरोप लगाए क्षितिज थेबेलाई तपाईँको चाहिँ कहाँको आँखा चिम्रिया छन् भनेन। जुन दिन के अरे क्षितिज थेबे तपाईँको देशको प्रमुख शक्तिमा जाला त्यो दिन तपाईँको चाहिँ सुदन गुरुङले खोजनीति गर्ला होइन। त्यस कारण तपाईँको चाहिँ अब उहाँमाथि शङ्का त थियो भने टिओबीबाट चलेको हो कि दलै लामाको मान्छे हो कि, यदि नेपाली मान्छे भए त सिंहदरबार जलाउने थिएन, प्रश्न गर्नु ठिक हो नि। केपी ओलीले शङ्का गर्नु ठिक हो, महेश बस्नेतले ठिक हो, हामीहरूले ठिक हो, नेकपा एमाले ठिक हो, नेपाली जनसमुदायले पनि ठिक हो। किन ठिक हो भन्नुहुन्छ भने नेपाली मन भएको मान्छेले तपाईँ सिंहदरबार जलाउँदैन, तपाईँको टिओबीका भेस्टहरू लगाएर तपाईँको चाहिँ आएर तपाईँको चाहिँ आन्दोलन त गर्दैन।
ठिकै छ, रवि लामिछानेले कारागारभित्रबाट नेपालको राजनीति चलाइरहनु त भने यो बेला
के चलिया छ र? सबै देशको राजनीति तपाईँको चाहिँ नेकपा एमालेको केपी ओलीको हातमा छ, के चलिया छ? अब राष्ट्रिय स्वतन्त्र पार्टीको यहाँभन्दा अगाडि 20-22वटा सिट थिए, अब 5वटा सिट आउँदैनन्। अब त्यो जनताहरू पनि मूर्ख हुन् के, रवि लामिछानेको पार्टीलाई भोट हाल्ने जनता मूर्ख हुन् के? तपाईँहरूकै पैसा खाया छ तपाईँहरूले। न्यायप्रेमी जनसमुदायहरू, तपाईँहरूलाई मेरो दुई हात जोडेर अनुरोध छ, न्यायप्रेमी जनसमुदायहरू, तपाईँहरूकै पैसा खाएर लुटेर तपाईँहरूले राखेको सहकारीको पैसा खाएर रवि लामिछाने जेलमा छन्, नक्खु कारागारमा छन्, अनि त्यसकै पार्टी घन्टी पार्टीले तपाईँको चाहिँ भोट के अरे नहाल्नु। न्यायप्रेमी जनसमुदायहरू, तपाईँहरूलाई पनि चिसो दिमागले सोच्नुहोस्, कसरी साध्यो?
काङ्ग्रेस एमाले प्रतिशोध साध्यो भनिरहेछन् के हाम्रो
प्रतिशोध सारेको होइन। अनि गलत गर्नेलाई के फुलमाला लाएर तपाईँको चाहिँ के अरे सिंहासनमा राख्छ त केपी ओलीले, शेरबहादुर देउवाले अथवा ठुला पार्टीहरूले राख्छ त? गलत गर्ने जान्छ त।
रवि लामिछानेले भनेका छन् म बाहिर निस्क्यो भने बदला लिन्छु भनिरहेछन्।
ए तेरी सम्झिने पानी छम्किने दिउँसै सपना देख्दैछ हो। त्यो नखु कारागारमा घाम भित्र लाग्दैन होला, भित्रै छ होला रवि लामिछाने। कतिखेर दिउँसो हुन्छ कतिखेर रात हुन्छ थाहा छैन रवि लामिछानेलाई, त्यो भित्रै बसिराखेको छ होइन। त्यस कारण तपाईँको त्यो दिउँसै त्यहाँ सपना देख्दैछ, म बाहिर गयो भने यस्तो गर्ने हुँ, म यस्तो गर्ने हुँ तपाईँको चाहिँ भनेर तपाईँको चाहिँ भित्र के अरे काल्पनिक कथा तपाईँको चाहिँ बुन्दैछ क्या।
हर्क साम्पाङको क्रेज देख्नुभयो नि, केही दिन अगाडि काठमाडौँ आए सङ्गठन विस्तार गर्ने भनेर होइन।
अब यस्तो हर्क साम्बाङको कुरा काम गर्छन्, यो बालेन शाहभन्दा 1000 गुणा ठिक छ हर्क साम्बाङ, 1000 गुणा ठिक छ। सुन्नुहोस् किन ठिक छ, उसले टी सर्ट लाएर ट्राउजर लगाएर के अरे धरानमा पानी खुवायो, अनि तपाईँको चाहिँ बालेन शाहले स्ट्यान्डबाजी गर्यो। यो बालेन शाहभन्दा त यो गजेडी, यो तुम्बे, यो रको एजेन्ट, यो सिआईको एजेन्ट, यो बालेन शाहभन्दा त हर्क साम्बाङ कैयौँ गुणा ठिक छ।
हर्क साम्पाङले भने म जस्तो नेता बन्न लायक अरू कोही छैन भने।
होइन, त्यो त आफूले उसले कम्पेयर नगरे हुन्छ, किनभने हर्क साम्बाङलाई पनि तिमी ठिक हो, काम ठिक गरिरहेछौ भन्दैमा फुल्ल तपाईँको चाहिँ फुल्केर मनै केपी ओलीभन्दा बढी हो, मनै शेरबहादुर देउवाभन्दा बढी हो, मनै सत्तासीन पार्टीको शक्ति हो भन्ने त्यसले पनि कल्पना नगरे हुन्छ हर्क साम्बाङले।
हर्कवाद भने नयाँ एउटा टर्म बाहिर निकाल्दै, लेनिनवाद मार्क्सवाद होइन, अब नेपालकी माटोबाट हर्कवाद जन्मियो भन्दैछन्।
त्यो त हास्यात्मक कुरा गर्नुभयो क्या। मार्क्सवादसँग, लेनिनवादसँग, माओ सेतुङवादसँग होइन, तपाईँको चाहिँ के अरे स्टालिनवादसँग, अनि तपाईँको चाहिँ हर्कवाद तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ दाजेर हुन्छ। त्यो त तपाईँको विश्व कम्युनिस्टको एउटा इतिहास हो नि भने माओवाद भनेको।
नेपालभरि श्रमदानको अभ्यास गराउँछु भनिरहेछन्।
त्यो ठिक गर। त्यो बरु म के भन्छु के अरे हर्क साम्बाङलाई भन्ने, ए हर्क साम्बाङजी तिमीले एकपल्ट यो बालेन शाहलाई लगेर ढुङ्गा बोकाइदेऊ त एकछिन, लगाए एउटा धरानमा पाइप बोकाइदेऊ, त्यो चाहिँ गर। श्रमदान गर्नु ठिक हो, श्रमदान गर्नुपर्छ, त्यो ठिक ट्रेन चलाइरहेछन्।
ठिक छ, भोलि अब हर्क साम्पाङहरू, बालेनहरू, कुलमान घिसिङहरू एक भयो भने काङ्ग्रेस एमालेको त पत्ता साफ हुने भयो होइन।
अरे यो त तपाईँको चाहिँ नेकपा एमाले भनेको समुद्र हो। सबैभन्दा ठुलो पार्टी भनेको अहिले कङ्ग्रेस छ र दोस्रो पार्टी भनेको एमाले हो। त्यसकारण यस्ता शक्ति कैयौँ पटक समाप्त गर्छु भनेर आए, यो समुद्र सुकाउँदैनन् क्या। कसरी सुकाउँदैन सुन्नुहोस्। अब तपाईँले कुलमानको कुरा गर्नुभयो, कुलमानले आफूलाई धेरै भक्त नसोचे हुन्छ के भने, ए कुलमान घिसिङ तिमीले ढल्केबरको तपाईँको चाहिँ हाइड्रो पावर 14 के अरे 6 अरबमा भएको हाइड्रो पावर 14 अरबमा आफ्नो दाइलाई दिएको बिर्स्यौ।
तिमीले भारतमा 6 रुपियाँ 74 पैसामा किनेको तपाईँको चाहिँ के अरे यो मिटरको पैसा, डिजिटल मिटरको पैसा के अरे 6 रुपियाँ 92 पैसा बनाएको बिर्स्यौ।
लोड सेडिङ मुक्त नेपाल कसले बनायो?
किन? नेपाली जनताले बनायो, नेकपा एमालेको सरकारले बनायो, केपी शर्मा ओलीले बनायो,
उज्यालो नेपाल त कुलमान घिसिङले बनायो भन्छन्।
पार्टी बनायो, उज्यालो नेपालको पार्टी बनायो। अस्ति मैले देखेको थिएँ, त्यहाँ गएको थिएँ, दुई चारजना यसो कलाकारहरू नाच्ने, यसो स्टेजमा डान्स गर्नेहरूलाई ल्याएको थियो होइन, गाउनेहरूलाई ल्याएको थियो, एउटा उज्यालो पार्टी चाहिँ बनायो। अब देश पार्टी तपाईँको चाहिँ उज्यालो कसरी बनाउँछ?
जनताले मौका दियो भने प्रधानमन्त्री बन्छु भनिरहेछन् कुलमान घिसिङले।
अहिले के बनिएको छ? अहिले तपाईँको चाहिँ सरकारको के अरे त्यो मन्त्री बनिएको छैन, मन्त्री बनिएको छैन अख्तियारमा।
बालेन शाहसँग फोटो देख्नुभयो तपाईँले? बालेन शाहसँग फोटो देख्नुभयो नि कुलमान घिसिङको?
ए बाबा, फोटो त कस्तो कुरा गर्नु, मेरो नरेन्द्र मोदीसँग फोटो छ, मेरो तपाईँको चाहिँ के अरे तपाईँले देख्नु होला, मेरो नरेन्द्र मोदी म अहिले तपाईँको चाहिँ सो गरिदिन्छु।
देश बनाउने अभियान हामी सँगै छौँ भनिरहेछन्।
मेरो फोटो तपाईँको चाहिँ के अरे यो हाम्रो डोनाल्ड ट्रम्पसँग हुनसक्छ भोलिका दिनमा, अनि फोटो हो भन्दैमा म उसँग कम्पेयर गर्न मिल्छ? अब त्यो बालेन शाह एक त एक सय चोरहरू त एक मिल्छन् के, तपाईँको चाहिँ के अरे भ्रष्टाचारीहरू त एक मिल्छन् के, रका एजेन्टहरू त एक मिल्छन् के। अनि तपाईँको चाहिँ के अरे अहिले पनि अख्तियारमा चाङका चाङ तपाईँको चाहिँ के अरे विचाराधीनमा रहेका तपाईँको चाहिँ मुद्दाहरू कुलमान घिसिङका छन्, तिनै कुलमान घिसिङले म के अरे देश बनाउँछु रे। लाज लाग्दैन अलिकति कुलमान घिसिङलाई? अलिकति शरम लाग्दैन? आफ्ना दाइलाई दिएको हाइड्रो पावरमा तिमीले के अरे 8 अर्ब तपाईँको चाहिँ घोटाला गरेको तिमीलाई लाज लाग्दैन? के अरे डिजिटल मिटरमा तिमीले चाहिँ के अरे 43 करोड रुपियाँ घोटाला गरेको लाज लाग्दैन? लाग्छ कि लाग्दैन? अनि तिमीले अनि के अरे अख्तियारमा भएका तिम्रा चाहिँ मुद्दा अहिले विचाराधीनमा छन्, तिमीले त खास गरी भन्ने हो भने तिमीले लाज मान्नुपर्ने हो, तिमीले यो सरकारमा गएर तिमी मन्त्री बनिएको छौ। म त के भन्छु यो सरकारलाई भने यदि तिमीलाई कारवाही गर्ने नै मन छ भने सबैभन्दा पहिला के अरे कुलमान घिसिङलाई कारवाही गर न। यदि कारवाही नै गर्ने हो भने सबैभन्दा पहिला सुशीला कार्कीलाई कारवाही गर न। 23 गते आन्दोलन गर्ने सबैभन्दा पहिला उस्काउने व्यक्ति भनेको तपाईँको चाहिँ के अरे सुशीला कार्की हो।
ठिकै छ,
यदि कारवाही गर्ने हो भने बालेन शाहलाई गर न।
अब हामी अन्त्यतिर छौँ। अब नेपालको राजनीति कहाँ जाला, के गर्ला, अब एमाले कसरी अगाडि बढ्छ? एमाले
नेपालको राजनीति कहीँ जान्न, नेकपा एमालेमा जान्छ। नेपालको राजनीति केपी शर्मा ओलीमा जान्छ,
नेपालको राजनीति एमाले मुक्त हुन्छ भनिरहेछन् कतिले।
एमालेमय हुन्छ। नेकपा अब देशको राजनीति एमालेमय हुन्छ, ढुङ्गा मुढा एमालेमय हुन्छ, केपी ओलीमय हुन्छ। त्यसमा तपाईँको चाहिँ अब के हुन्छ सुन्नुहोस्, यदि निर्वाचन भइहालेछ भने नेकपा एमाले पहिलो पार्टी हुन्छ, सरकारमा जान्छ र तपाईँको चाहिँ के अरे यो सिंहदरबार जलाउने, तपाईँको चाहिँ के अरे संसद भवन जलाउनेलाई एउटालाई बाँकी राख्दैन, खोजी खोजी कारवाही गरिन्छ। नेकपा एमाले सरकारमा सुन्नुहोस्, नेकपा एमाले राइट तपाईँले भन्नुभयो, नेकपा एमाले सरकारमा गइसकेपछि सबैभन्दा पहिला तपाईँको चाहिँ के अरे सुशीला कार्कीलाई हतगडी लाउँछ, बालेन शाहलाई हतगडी लाउँछ, सुदन गुरुङलाई हतगडी लाउँछ।
गोली हान्ने आदेशलाई, गोली हान्न आदेश दिनेलाई।
किनभने यिनीहरू नै हुन् गोली हान्ने आदेश गर्ने र स्नाइपर गोली चलाउने यिनीहरू नै हुन्। यिनीहरूले गोली हानेर सरकारको टाउकोमा थुपार्ने यिनीहरू नै, यिनीहरूलाई खोजी खोजी कारवाही गरिन्छ, एउटालाई पनि बाँकी राख्दैन नेकपा एमाले र केपी ओलीले र नेपाली कानुनले, नेपाली तपाईँको जनताले काम बाँकी राख्दैन।